कृतिगत आधारमा र प्रकाशनगत आधारमा उहाँको यो पहिलो कृतिको रूपमा आएको छ, तर भावगत आधारमा र प्रतीक प्रयोगका आधारमा पहिलो कृति जस्तो लाग्दैन, किनभने यहाँ प्रयोग भएका प्रतीक र यहाँ प्रस्तुत भएका भाव अनि यहाँ प्रस्तुत भएका शिल्प, मौलिक शिल्प कुनै प्रखर कविले र दक्ष कविले लेखेको जस्तो लाग्छ। मैले पनि कृति प्राप्त गरेर हेर्दा लगभग 200 पेजमा संरचित यो कृति जम्मा दुई खण्डमा विभाजित भएको देखिन्छ। पहिलो खण्डमा 54वटा गद्य कविताहरू रहेका छन् भने दोस्रो खण्डमा 32वटा गीति कविताहरू रहेका छन्। कविज्यूले को कविता सङ्ग्रहको बाहिरी आवरण हेर्दा नदी, एउटा पहाडी नदीलाई पृष्ठभूमिमा राखेर प्रस्तुत गर्नुभएको छ। अग्र कभर भने पछाडिको कभरमा कविको सामान्य चिनारी प्रस्तुत गरिएको छ बाह्य कभर संरचना हेर्दा। र खण्ड क र खण्ड ख का रूपमा विभाजन गरेर प्रस्तुत गरिएका यहाँका कविताहरू, पहिलो खण्डमा भएका कविताहरू गद्य कविताहरू रहेका छन्, यी प्रौढ कविताहरू रहेका छन् भने दोस्रो खण्डमा रहेका कविताहरू गीति कविताहरू रहेका छन् र यी गीति कविताहरू बाल कविताका रूपमा प्रस्तुत भएका छन्। यसरी हेर्दा यो एउटै कविता सङ्ग्रहभित्र उहाँले गद्य कविताका 54वटाको एउटा सङ्ग्रह र बाल गीति कविता भनेर गीति लयका बाल कविताका 32वटा गरेर अर्को सङ्ग्रह गरी दुईवटा सङ्ग्रहलाई एउटैमा समावेश गरेको अनुभूत हुन पुग्छ संरचनागत आधार हेर्दाखेरि, बाह्य स्वरूप हेर्दा। अब यसको म भावगत पक्षतिर छिर्न चाहेँ। कविता जति हेऱ्यो त्यति हेऱ्यो हेऱ्यो लाग्ने कविताहरू छन् यहाँ। नदीको यात्रा शीर्षक दिएको कविता, कविता सङ्ग्रहको शीर्षक कविता वास्तवमा यसले जीवनलाई आशाको बाटोमा डोर्याउने भाव व्यक्त गरेको छ नदीको यात्रा कविताले। किनभने जीवन नदी जसरी नै निरन्तर बहेर अगाडि बग्यो भने मात्र एउटा लक्ष्यमा पुग्न सक्छ। बिचमा रोकिन थाल्यो भने त्यो नदी हुन सक्दैन। त्यसै गरी हामीले पनि लक्ष्यमा अगाडि बढ्दा बढ्दै बिचमा रोकियौँ भने हाम्रो पनि जीवन सही अर्थमा जीवन बन्न सक्दैन। त्यसकारण जीवनको निरन्तरताको दर्शन यस कविता सङ्ग्रहको शीर्ष कविता नदीको यात्राले दिएको छ। मैले शीर्ष कविताबाट अगाडि आएँ। अब क्रमशः यहाँ भएका क्रमशः कविताहरूका म एउटा एउटा अंशका माध्यमबाट आफ्नो पाठक प्रतिक्रिया परक समीक्षा व्यक्त गर्न चाहन्छु। यो चाहिँ कुनै विज्ञता परक सैद्धान्तिक नभएर पाठक प्रतिक्रिया परक भनेको प्रभाव परक अथवा सर्व पढ्दा जस्तो देखेँ मैले त्यसै अनुरूपमा यहाँको विश्लेषण गर्न अनुमति चाहेँ। पहाडको उकालोहरू पहिलो कविताको रूपमा पहाडको उकालोहरू रहेको छ र यसले जीवन जिउनको लागि उचाइ चाहिन्छ, उचाइ चुम्नको लागि कठिन हुन्छ र त्यही उचाइको बाटोमा अगाडि बढ्ने प्रेरणा पहाडले दिन्छ। यसकारण हामी उचाइ चुम्नको लागि कठिन उकालो चढ्न डराउनु हुँदैन भन्ने उहाँको एउटा जीवन अभिव्यक्ति यस कवितामा देखिन्छ। र यो पहाडलाई विश्व सौन्दर्यको स्तूपा र सृष्टिको क्रम पनि मानिएको छ। पहाड सौन्दर्यको भूस्वर्ग, आस्था र स्वाभिमानको धरोहर, समृद्धिको अलकापुरी, विश्व शान्तिको विशाल स्तूपा। मैले एउटा भावगुच्छालाई व्यक्त गरेँ। सिँढीको बारेमा अघि हाम्रो लेकाली दाइले बताइसक्नु भएको छ, मैले यसलाई फेरि दोहोऱ्याइनँ। यहाँ रहेको अर्को कविता छ दृष्टिकोण। यो कविताहरू कुनै कम्ती छैन, 101 छन्। मैले यहाँका साना साना भाव टुक्काका आधारमा अगाडि लिएर जाने जमर्को गरेको छु। यस कविता सङ्ग्रहमा प्रयोग भएका प्रतीकहरू र बिम्बहरू आञ्चलिक प्रतीक र बिम्बहरू पनि छन्, अर्थात् स्थानीय बिम्ब प्रतीकलाई प्रशस्तै उपयोग गरिएको छ। यहाँ प्रयोग भएको एउटा सानो दृष्टिकोणभित्र प्रयोग भएको सानो आञ्चलिक बिम्ब। ए प्रिया, तिमी कञ्चनजङ्घाको काख हुँदै तावा भएर आउनु, म कुम्भकर्णको फेदी हुँदै कावेरी भएर आउँछु, दोभानमा भेटौँला। पेज नम्बर 7। वास्तवमा स्थानीय बिम्ब प्रतीक उपयोग गरेको देखिन्छ यहाँ। अर्को छ सपनाहरू। यो सपनाहरू कविताले हाम्रा जीवनका सपनाहरू कहिल्यै पुरा हुन सक्दैनन् र जस्तो आइपर्छ त्यस्तै भोग्दै जानुपर्छ, सपना देख्नुपर्छ, अगाडि बढ्नुपर्छ, तर त्यही सपना पुरा हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ छैन। जस्तो पर्छ भोग्दै जानुपर्छ, त्यही जीवन हो भन्ने जीवन दर्शन प्रस्तुत गरिएको छ। जिन्दगीको फराकिलो आकाशमा ताराहरू चाहिँ छरपष्ट छरिएका छन्। अनगिन्ती सपनाहरू हरेक रात अँध्यारोमा आउँछन् र उज्यालो हुन नपाउँदै भागेर जान्छन् दूर दूरसम्म। यसरी मानवीय सपनाहरू पुरा हुँदैनन्, तर निरन्तर अगाडि बढिरहनुपर्छ भन्ने भावहरूबाट यो कविता प्रेरित देखिन्छ। र अर्को छ भालेहरू। भालेहरू शीर्षकको कवितामा मानवीय अहमताको दृष्टान्त प्रस्तुत गरिएको छ। यहाँ आजको मानिस, प्रत्येक मानिस एउटा न एउटा अहमताबाट ग्रसित बनेको छ र भाले हुन चाहेको छ। यो प्रतीक प्रयोग हो। र भाले भाले बीचको युद्धले समाजका निम्नवर्गीय निमुखाहरू जहिले पनि किचिने थिचिने र पिरमा पिरलिनु परेको अवस्था यहाँ प्रस्तुत गरिएको छ। मैले एउटा भावगुच्छालाई यहाँ वाचन गर्ने अनुमति मागेँ। भालेलाई भाले बासेको मन पर्दैन, तिनीहरू परस्परमा कहिल्यै मिलेर बस्न सक्दैनन्। भेट हुन साथ भाले भाले बीच भाले जुधाइ सुरु हुन्छ, किनकि जुधाइभित्र भालेको अस्तित्व छ, इज्जत, सम्मान, मान प्रतिष्ठा, जीवन, औकात सबै सबै। त्यसैले भालेहरू अन्तिम प्राण रहन्जेलसम्म आपसमा जुधिरहन्छन्। मैले यसबाट यति उठाएँ। अनि भालेहरू कहिलेकाहीँ बैंसले उन्मत्त भएर अन्यायको विस्तार पनि गर्दछन् भन्ने कुरो अलिक तल अर्को भावगुच्छामा व्यक्त गरिएको छ। बैंसमा भालेहरू साँडे, गोरु, बोका, कुकुर, मान्छे सबैलाई झम्टन्छन्, सर्पमाथि आक्रमण गर्न पनि पछि पर्दैनन्। अचम्म यो छ, बाघको गर्जनमा वास्ता नगर्ने भालेहरू स्यालको रुवाईसँग त्रसित हुन्छन्। मैले यसबाट यति उठाएँ। अब नदीको यात्राको बारेमा मैले अघि पनि उद्घोष गरिसकेको छु। यसै क्रमशः यहाँ भएका कविताहरू एकपछि अर्को गर्दै जति पढ्यो पृथक पृथक भावहरू प्रवाह गर्न सक्षम कविताहरू रहेका छन्, गद्य लयका कविताहरू। र कविता लेखन यो मैले बिचमा जोडिहालेँ।
सबै कविता यसरी लेख्नुपर्छ, यही हुनुपर्छ भन्ने सिद्धान्त अगाडि नै बनाएर कविता लेखिँदैन र यदि प्रगतिको पथमा अगाडि बढ्नु छ भने कतिपय सिद्धान्तहरूलाई परिमार्जन गरेर पनि अगाडि बढ्न सक्नुपर्छ। र कवि निमेष अविरलले त्यो गरेको पाउँछु म यहाँ, किनभने यहाँ प्रस्तुत भएका कविताहरूको अलिक फरक शिल्पबाट संरचना गरिएका देखेको छु कि सबभन्दा सुरुमा भन्नुपर्ने मुख्य कुरा एउटा गाँठोको रूपमा झ्याम्मै प्रहार गर्ने यहाँ कविको विशेषता देखिन्छ। जुनै कविताहरू हेऱ्यो त्यो कविता पछिबाट भन्नुपर्ने भनाइहरू सबभन्दा पहिलो भावगुच्छामै झ्याम्मै हानिदिने र त्यो सुरुमा हानेको जुन भाव हो त्यो भावलाई नै पुष्टि गर्ने गरी पछाडिका अरू भावगुच्छाहरू संयोजन गर्ने र अन्त्यमा निष्कर्ष प्रस्तुत गर्ने शैलीबाट कविताहरू प्रस्तुत भएका देखिएको छ। यो पनि कविको आफ्नोपन, आफ्नो शैली मैले अनुभूत गरेको छु। यो नै कवि निमेष अविरलको मौलिकता पनि हो। कविता अरूको जस्तो नै भइदियो भने आफ्नो मौलिकता खोइ, आफ्नो पहिचान खोइ, आफ्नो मूल्य खोइ। यसकारण यहाँ कवि अविरलले आफ्नो पहिचान, आफ्नो मूल्य भनेको कविता लेखनमा त्यो भावगत सम्प्रेषणीय नवीन शिल्प प्रयोग गरेकोबाट उहाँले वर्तमान कविता लेखनको परम्परामा आफ्नो अस्तित्व उठाएको अनुभूति गरेको छु मैले। यहाँ कविताहरू म क्रमशः अरू कविताहरू लिएर जान्छु। अक्षर खेती भनेको शिक्षाले, यस कवितामा अक्षर खेती शीर्षक कवितामा शिक्षाले शान्ति छर्नुपर्ने आह्वान, शिक्षाले शान्ति छर्नुपर्ने मान्यता प्रस्तुत गरेको छ यसले कि आजका शिक्षाले समाज भड्काउने खालका शिक्षाहरू विस्तार भइरहेको अवस्थामा त्यो गलत छ र अबको शिक्षाले समाजमा शान्ति स्थापना गर्नुपर्छ र शिक्षा त्यस प्रकारको दिनुपर्छ भन्ने भाव सञ्चार गर्ने कविता चाहिँ अक्षरको खेती भन्ने शीर्षक कविता। यी आँखाहरू हेर्न लालायित छन् तिमीले छाडेका अक्षरका बोटहरूमा मधुमास आएको, वसन्त रमेको, सिपहरू फुलेको, समृद्धि झुलेको, स्वाभिमान र देशभक्तिको सुवास मगमगाएको भनेर दिनुभएको छ। यसरी कविता लेख्दै जाने क्रममा यहाँ बन्द पर्खाल अघि पनि हाम्रो कान्छा दाइले उल्लेख गर्नुभएको थियो। अब कविता कविले पाठकलाई जिम्मा दिइसकेपछि अहिलेको शैली वैज्ञानिक आधारमा पाठक परक दृष्टिकोण रहन सक्छ। त्यो सुविधा प्राप्त गर्न पाठकले पाउने अवस्था छ अहिले। र मैले बन्द पर्खाललाई दुई तहबाट बुझेँ, यो मेरो बुझाइ। वास्तवमा हाम्रो जीवन एउटा परिधिभित्र बाँधिएको छ र एउटा अभावबाट, समस्याबाट ग्रसित छ हाम्रो जीवन। यसबाट हामी यो समस्याको बन्द पर्खालबाट सुख र समृद्धिको खुल्ला आकाशमा जान चाहन्छौँ, त्यो भावना व्यक्त गरेको पाउँछु पहिलो तहमा भने। यसैलाई दोस्रो तहमा लिएर जाने हो भने र आध्यात्मिक तहमा लिएर जाने हो भने यो जीवन एउटा व्यवहारिक बन्धनमा बाँधिएको छ, बन्धनमा छ र आध्यात्मिक उन्मुक्ति प्राप्त गर्न म चाहन्छु भनेर यसरी दुई तहको अर्थ आउने गरी यो कविता लेखिएको अनुभूति गरेको छु। भ्यालेन्टाइन डे अर्को कविताको शीर्षक रहेको छ पर पेज नम्बर 24 मा। र भ्यालेन्टाइन डेमा मैले यहाँको एउटा भावगुच्छालाई उद्घोष गर्ने अनुमति चाहेँ। थाहा भयो यो संसारमा खुसी भएर जिउन त कसैको आत्मीयता, साथ, सहयोग र मायाको चाहिँदो रहेछ। भनेपछि एकल जीवन बाँच्न गाह्रो रहन्छ, यसकारण जीवन बचाइलाई सहज बनाउनको लागि साथ आवश्यक पर्छ भन्ने जीवन दृष्टि दिन खोजेको अनुभूति गरेको छु।
यसरी नै यो कविताहरू जुन कविता हेऱ्यो त्यो त्यति नै मिठो, गद्य कविताहरू जुन हेऱ्यो त्यति नै मिठो देखिन्छ। मैले छोट्याउन चाहेँ। अनि पर यहाँ अर्को कविता रहेको छ भेडाहरू। यो भेडालाई प्रतीक बनाएर राजनीतिक व्यङ्ग्य गरिएको छ यस कवितामा। पेज नम्बर 104। यो राजनीतिक व्यङ्ग्य रहेको छ। यहाँको मैले एउटा गरेँ। भेडाहरूलाई गर्न त के नै बाँकी राखेर मालिकले खर्कमा चराएको घाँस, दाना पानी र नुन खुवाएको बदलामा किस्ता किस्तामा कहिले मुडेर ऊन बेच्यो, कहिले दुहेर दुध बेच्यो, कहिले काटेर मासु बेच्यो। वास्तवमा राजनीतिक व्यङ्ग्य प्रस्तुत गरिएको छ यहाँ। र यसै गरी यहाँ प्रस्तुत भएका कविता, गद्य कविताहरूमध्ये अन्तिम कविता रहेको छ डमी। मैले यसलाई छोट्याउन चाहेँ। र यो डमी कविता, यो डमी कविताले जीवन मूल्य खोजेको छ यहाँ, किनभने आज मानवको आज मानवीय मूल्य ह्रास भएको अवस्थामा, आज मानवीय मूल्य ह्रास भएको अवस्थामा हामीले मूल्य स्थापनाका लागि सत्मार्गमा अगाडि बढ्नुपर्ने र बनावटीपनको पछि दौड्नु नहुने कुरा यसमा गरिएको छ। यसभन्दा पछाडिका कविताहरू जुन गीति लयमा छन् र यी विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी लेखिएका कविताहरू रहेका छन्। र एउटा कविता हुनको लागि भाव अनि भाषा शैली र लय, कविताहरू गद्य लयमा छन् र यी कविताहरूमा आलङ्कारिक भाषा शैली पनि प्रयोग गरिएको छ। यसै हेर्दा यो नदीको यात्रा कविता सङ्ग्रह अहिले वर्तमान युगको अत्यन्तै उत्कृष्ट कविता सङ्ग्रह हुने कुरामा म विश्वस्त छु र यसले भोलिका दिनमा पक्कै पनि एउटा साहित्यिक मूल्य प्राप्त गर्नेछ र आगामी दिनहरूमा कवि निमेष अविरलका कविताहरू अझ खारिएर जानेछन्, विशेष गरी लयगत संरचनामा अझ खारिएर जानेछन् भन्ने मैले आशा गरेको छु। यति भन्दै म यस कविता सङ्ग्रहको विश्लेषणलाई बिसाउन चाहेँ।